हाम्रो घोराही सानो माइजू घरमा दर खाने प्रोग्राम चलिरहेको छ। त्यसमा चाहिँ दर खाने कार्यक्रममा चाहिँ माइजूले आज हामी धेरै भान्जा भान्जीहरूलाई सम्झिनु भएको छ, धेरैलाई सम्झिनु भएको। म त अलिकति छिटै आउनुभयो होला, कहाँ म अन्त अलिकति अगाडि आउनुभयो?
भइहाल्यो कि भएन आधी घन्टा त।
आधी घन्टा, आधी घन्टा, आधी घन्टा त भयो।
यता आउनु कि, यता कोठामा आउनु, आउनु कि यता आउनु।
म त खाएको नै खाएको
फेरि खाने।
कति खाने
त्यही त
म त पानी खाने पानी चुल्ली हालेको रहेछ कि
दिदी, किन तर भन्नुभयो के? मैले सुन्नु, म चाहिँ काटेर हालिदिन्छु कि नानी।
चोकर जस्तो त काटेर के हो र नदिने भलो गरम लाग्छ, भलो गरम लाग्छ। त्यो चोकर चुल्ली हालेको छ कि के हालेको
मैले हालेको छु नि।
सुरुमा त माइजूको ल्याएको छु।
पानी त चिसो
घरको साथी हो त।
चिसो नि, तातो नै चिसो नर्मल फ्रिजको त नाइ।
ऊ त्यहाँ मामा हुनुहुन्छ त्यहाँनिर।
यो पानी लाग्ने तिमीलाई। अब
अब हाम्रो दर खाने बेला चाहिँ को अवस्था के कस्तो हुन्छ देखाउने छु हजुरहरूलाई मैले, हेर्नु होला।
मैले पनि त लाएको छैन दिदी।
सिकुलीले
मलाई पनि एउटा ल्याइदिनु दिदी।
यहाँ सम्पूर्ण हजुरआमा, ठुल्यामा, माइजूहरू पुरा उसमा तिजको दर खाने अवसरमा पुरा नाच्नेमा तर्खर हुन्छ, कति बेला खाम्ला नाचौँला भन्ने पुरा तर्खर हुनुहुन्छ यहाँ।
त्यो म उसले भला दिदीलाई त्यो भला लागेको छ। कहिले माथिको खान्ला भोलि।
कति बेला ऊ गीत नबोधे सुरु भइसक्यो हाम्रो हजुरआमाको नाच्ने। ल ताली उठिहाल्नु। अरू छन् त्यति मात्रै हो ठुल्यामा, तिजको रहर आयो भने
एउटा गीत मात्रै
अरू युट्युबमा छ नि।
उज्यालो आउँदैछ त माइजू आइपुग्नु भयो त।
सबै माइत जान्छन् मैरा चली अभागिनी कसको माइत जाम, मैरा चली अभागिनी कसको माइत जाम, मैरा चली अभागिनी कसको माइत जाम।
अब नाचिदिनु पाइँदैन कि, नाचिहाल्नु पाइँदैन हो। यता पनि घुमाउनु के
एक घुमा
आयो भन्छन् सबै माइत जान्छन्, आयो भन्छन् सबै माइत जान्छन्, मैरा चली अभागिनी कसको माइत जाम, मैरा चली अभागिनी कसको माइत जाम, मैरा चली अभागिनी कसको
पिज्जा आयो भन्छ सब आएर आउँछ।
म उफर चार्जर बनाउँछु है।
माइत जाम, मैरा चली अभागिनी कसको माइत जाम।
यस्तो बस्नु के
सम्झी बेलो होला सर त्यहाँ माइजूले दिदी होला सम्झी बेलो।
यति आउनुहोस्। कान्छी बुहारी
जेठी पानी गरेर बस्नु पऱ्यो कि त्यहाँतिर।
जेठी बुहारी बसिरहनु भएको छ, कान्छी बुहारी
हो।
जेठी बुहारी बसिरहनु भएको छ कान्छी।
यी झोलामा हाल्नुहोस् न यहाँ कमजोर गराएर।
होइन, यो दर खाने दिन हो कि
यो इँटामा छँदैछ
अनि
हजुर
यो, अनि फेरि यो तिहार हो कि दसैँ हो कि?
चेलीबेटीलाई दर खाने लुगा दिने धोला।
तिज हो
सम्झी मेलो बेला लाइनमा बसेको,
हजुर।
सम्झी मेलो बेला लाइनमा बसेको टोली।
सबको भिडियो गराउनु है, सबको गराउनु भिडियो।
सबै हाल्नु यहाँले। यहाँलाई अघाउनु त धेरै बेर लाग्छ कि एक जोर मात्रै।
कति बजी मात्रै देऊ पाउयो भनौँ न।
आफ्नो दिदी बहिनीलाई लगाइदिनुपर्छ लगाइदिनु।
यो नानीको नानीको कसको नानी हो?
हेरौँ
रेल
हेलो
आइज भन्नु
पैसा पछि त थोरै आउँछ।
है,
कपडा पनि दक्षिणा पनि दिइदिने।
अङ्कल भएर आएको छौँ हामी त।
दिनु दिनु
बाला
लगाउनुहोस् के
मैले थाहै पाएन नानी,
ए सेलो भाइ पो रहेछ त सम्झी मेलो।
पर्सो पनि मिलाएर गर्नुभएको
मैले बिर्सेछु छोरी, कुन महिनामा हो कुन महिनामा।
चेटीको सम्झी मेलो गर्न सकियो माइलीको सुरु।
हाम्रो घर दे त कहाँ राखेको छौ नानी, मैले झन् थाहै पान्न।
आउने हो र?
ए
हजुर, दिदीलाई टिको लगाइदिनुलाई।
उहाँले चाहिँ टिको नबनेर टिका लाउनु भएको छैन, फेरि उहाँले चाहिँ टिका किन लाउनु भएन भन्ने होला के।
अरे अँ त्यो नि।
वर्ष दिन नभएको, वर्ष दिन नभएको।
हजुर,
आछ कि मान्छे तपाईँको आछ, आछ, टेन्सन नगर्नु, आछ
आशा
आछ आछ।
ठिकै छ।
कालीलाई त 5 रुपियाँ भन्दा 10 रुपियाँ पऱ्यो त।
भाग्यमा त्यही हो कि भन्ने नि।
सकेछ त 5।
ए
दर हुँदैछ, दर।
यहाँभन्दा त्यता धेरै भएछ त।
कहाँ? ल ल, यहाँ पनि त्यही हो, त्यही हो, यहाँ पनि त्यही हो।
सम्झिनु
ल ल,
कसले ठोकेको
यो सानो नानीको नि।
ठुल्बा हो, हाम्रो माइल ठुल्बा आउँदै हुनुहुन्छ।
सबै आफ्नै, सबै सबै आफ्नै।
आरामै हुनुहुन्छ।
आराम छु, सन्चै छु।
यहाँ चाहिँ ठुल्बाले चाहिँ हजुर सासूलाई हजुरआमा भन्ने यहाँ आउनुहुन्छ, सासूलाई हजुरआमा भन्नुहुन्छ।
हजुर, सासु भन्ने
अनि
हुन्छ हुन्छ, बाटो हुन्छ।
सानीमा सासूलाई पनि अन्टी, फुपूलाई पनि अन्टी भन्नु हो नि।
ए
खै सानीमा भने
भान्जी, भान्जीले टिको लगाइदिनु आएन?
हो, अरे
त्यस्ता कुरा गर्छ
सासूलाई हजुरआमा भन्ने किन नहुने?
किन नभन्ने?
त्यही त,
भान्जा भान्जी कहिले आउँछ
दिदीहरूलाई लगाइदिन्छु।
भान्जा भान्जीले बिर्सिहाल्छ दिदी।
सानीमालाई पनि अन्टी, फुपूलाई पनि अन्टी, ठुल्जेलाई पनि अन्टी,
मैले हजुरआमा भन्न नपाउने?
मैले नपाउने
त्यो पो होला।
हो त नि,
ल टिको लाउने भनेर गयो माथि, यहाँ पनि छ।
हो कि होइन?
हो सही।
दिदी सासूलाई दिदी के हो त?
ल
दिदी
मलाई मेरो पाला आयो भने तापलाई
घरकी दिदी हो कि अन्तकी दिदी हो कि? साइनै हाम्रो त खतम छौँ कि हामी त।
तपाईँले गुम्पाहरूमा धौनु जसरी
बस्छु म, त्यसो भए बसु, म बस्छु। अब टिको लाउने पैसा दिने भएपछि त सुत भन्यो भने त सुत्नु पऱ्यो।
होइन,
आज जे भने पाउँछु भन्नु
अब फाँसे भए पो किन सुत्नु भन्ने हो?
खै दिनुभयो, दिनुभयो भने भान्जीलाई दिनुभयो कि नै?
होइन दिन्दा
कति दिनुभयो?
जो दिन दिनमा त कति
हजुर, थोरै दिनुभयो कि भनेर आयो नि त।
त्यो भन्ने हो र त्यहाँ र कस्तो प्रसाद हो त्यहाँ के?
कति दिनुभयो?
होइन
त्यो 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 अलि स्वान्न है मान्छे आउँदैन। कति दिनुभयो के गर्नु होइन हजुर?
लाउनुहोस्।
मलाई टिका नलाएर,
आउनु के यता खोला
कति
यो 200 गराइदिउँला है।
टिका नलाएर पैसा
कति दिनुभयो
लाउनु भान्जी।
होइन, दिनुभयो भान्जा भान्जीलाई भन्न पाइएन त, किन पाइएन?
यो कहाँबाट पाइन्छ?
पाइयो नि,
हामी बाहिर मान्छेले हाम्रो सुन्नु।
एउटा टिको लाग्यो, एउटा पैसा देख्नुहुन्छ।
पैसा खान्छ नि।
छिटो दिइहाल्नु भएछ क्या, थोरै दिन भएछ नि त, छिटो दिनु
अँ,
मा ठुलो मान्छेलाई त हजुरआमालाई लगाइदिनु न, त्यहाँ कति दिनु त?
मैले
हजुरआमालाई
टिका मैले लानु नानी।
अरू आमाले दिनु।
अब हामीलाई लगाइदिन्छ आमाले।
ल अब पैसा पाइयो, म त अलि टाढै जाउँ
कहाँ
नाति हुने।
नखाएर कहाँ जानु?
अरे घरै पिँडालु बनै पिँडालु कहाँ के के पिँडालु भन्थ्यो आनहालले।
कहाँ नाति
त्यस्तै भयो, घर गएको मान्छे,
आमा बाबु नि गएको।
आमा बा हामी गएको मान्छे।
यहाँ दरखाने प्रोग्राम चलिरहेछ, दरखाने कार्यक्रम चलिरहेछ
हजुर।
काँक्रो के बनायो?
होइन।
ए राइतु यहाँ छ। ए भान्जी, राइतु तिम्रो आएन? ल म दिएँ, म दिएँ। त्यो सबभन्दा धेरै त राइतु छ।
हजुरआमा कस्तो छ दर?
यो त धेरै भयो नि।
मिठो छ बा, मिठो छ,
मिठो छ।
आमा यो शीतलो गर्छ, यसले बिगार गर्दैन।
हजुरआमाका दाँत छैनन्, कौलो छ।
मिठो छ, मिठो।
मिठो छ,
दाँत त छ त, दाँत आउनु।
आफ्नो दाँत छ त।
ए
मिठो छ।
केमा भने हुन्छ हजुरआमा मिठो।
यति बिच लगाइदिनु मान्छे
अचार पनि मिठो छ,
अनि
तरकारी पनि मिठो छ।
ढाकने ढकने पनि मिठो छ।
ढाक्ने पनि ढकने माइत जाने बिर्सिने के सेल्फी ढकने माइती बोक्ने।
ढिलो गराएर ढिलो गराएर हाल्छ है।
ए त यहाँ रोटी बाट्ने
ठुलीलाई के पुगिहाल्यो जस्तो लाग्यो मलाई त। तरकारी दिदीलाई ए खाइसक्यो बेलासम्म पुग्दैन है दिदी, बिस्तारै खानु लाग्यो।
ल हेर्नु, यहाँ लस्सी खान लाग्यो, यस्तरी खानुहुन्छ लस्सी, यस्तरी राख्नुहुन्छ उहाँले दर कममा कममा।
मान्छे आलुको अचार परेको
कममा कम खानु।
कत्रो डर छ
सबै खानु है आलु सब।
दर खान।
हामीले कान्छा देवर गरेर दर खाना आएको छौँ, कम कम खान्छौँ।
करै हाम्रो होइन, राई हो है फेरि।
दिदी यसैमा है।
करै के त्यस्तो नगर्नु,
करे पनि नखाला, त्यहाँ भित्र त्यहाँ भएको तर ऊ चाहिँ खानु होला, गावा चाहिँ खानु होला।
राई हो यो, राई राई।
दिदी तपाईँलाई आलुको अचार पराएको छैन नि? अगाडि राख्दैन नि।
आलु पदार्थ खानामा त्यो राइतो छैन।
ए राइतो। अहिले त काम चलाउँछ कि।
नाकमा के खाइदेऊ, गराइदिउँ के। मेरो मोबाइल खै भन्छ।
अनि यो स्क्यान सक्यो नि।
स्क्यान
नरकै नरकै नरकै।
स्क्यान गरिदिनु है।
जस्तै हजुरआमा, जुन अहिलेको तपाईँको तिज आइरहेछ होइन, हरितालिका तिज आइरहेछ नि त, महिलाहरूको वर्षको एकचोटि आउने हरितालिका तिज होइन, जस्तै पहिलेको तिज र अहिलेको तिजमा के फरक मान्नु भएको छ हजुरले?
धेरै अघिको भन्दा धेरै राम्रो, अहिलेको त नराम्रो, अघिको राम्रो।
अगाडि राम्रो थियो, अहिले चाहिँ नराम्रो। अहिले चाहिँ कस्तो नराम्रो मान्नुभयो?
अहिलेको नराम्रो, अहिलेको बेला चटपट चटपट, उहिलेको ढलक्क ढलक्क। अनि रानी चरी कहाँ जान्छौ तालचरीको बगाल, बरिलै बरिलै भगवान्लाई भेटन, भगवान्लाई भेटने के के पाउरी लग्यो, बरिलै बरिलै फुलपाती अछेता।
अनि अरू के थाहा छ? अरू पुराना गीतहरू यस्तै भन्नु न, तिजमा हजुरले गाउने जस्तै दुःख व्यथाहरूको बिर्साउने गीतहरू हुन्छ नि त, तिनी गीतहरू अलि सम्झिनुहोस् न। जस्तै तपाईँको त्यस बेला त माइती आइरहने भन्ने सिस्टम त चलनहरू थिएन नि त,
बिर्सिहाल्छ।
चलनहरू थिएन नि। त्यो बेला चाहिँ कस्तो गीत गाउनुहुन्थ्यो? सायद तपाईँको वर्षमा तपाईँको एकचोटि त्यही पनि छोरीहरू माइत आउनुलाई चाहिँ वर्षको वर्षपछि नआए तपाईँको 3 वर्ष 4 वर्षपछि आउनुपर्ने होइन हुन्थ्यो। त्यस टाइपको गीतहरू के थाहा छ हजुरलाई? पुरानो गीतहरू के थाहा छ?
बिर्सिहाल्ने चाहिँ किन अब त बिर्सिहाल्ने छ अब खै।
तर अहिलेको चाहिँ तपाईँको तिज चाहिँ पहिलेको जतिको चाहिँ सान्दर्भिक चाहिँ छैन है।
अहिलेको त के हो बुझ्नै सकेन। अहिले त अब मादल पैजामा नाच्छन्, उहिले त हामी त त्यस्तै गीत नाच्थ्यौँ।
हजुर।
अनि
तर अहिलेकोमा चाहिँ डेकमा नाच्ने बढी।
अहिलेको डेकमा नाच्छन्, उहिले त हामी गीत गाएर नाच्थ्यौँ। सिरे लाउने सिरे फुल गरी धना लाम्ला, धम्म उठी नेपाल बल्ल बिदा पाम, धम्म उठी नेपाल बल्ल बिदा पाम्ला, नजर घुमाइ तिमीलाई जान कहाँ पाउले, नजर घुमाइ तिमीलाई जान कहाँ पाउले भन्ने गीत गाउँछौँ हामीलाई।
पुरानोमा।
पुरानो।
अहिलेको गीत त सुनि नसक्नु छ है।
अहिलेको त तौ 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 तौ
ए ल हुन्छ।
नजाउ मेरी चेली फुलै टिपन, कि त फुल टिपुला कि त नाग मारुला, कि त फुल टिपुला कि त नाग मारुला, जान्छु मेरा राजै फुलै टिपन, जान्छु मेरा राजै फुलै टिपन।
मलाई गाली गर्नु नसुनाउनु।
सक्यो हजुरआमा, सकियो गीत कि अरू छ? ल ल।
फुलै फुल फुलै टिप्न मगरको फुलै फुल के भन्न लाग्छ के दाजु पारी फुलै टिपन, फुलको बिचमा काली नाग बैठकी, फुलै टिपन, कि त फुल टिपुला कि त नाग मारुला, कि त फुल टिपुला कि त नाग मारुला, जान्छु मेरा राजै फुलै टिपन, जान्छु मेरा राजै फुलै टिपन भन्थे पुराना गीत त हाम्रा।
अहिलेका गीतभरि डिस्कनेक्ट।
डाके हान्ने गीत त कैछन् कैछन् डाके हान्ने।
बसेर गाउँछु बसेर।